नमस्कार, म ईशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी इन्टिजर्स बारेमा पढ्न गइरहेको छौँ। ल अब आजको कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी पूर्णाङ्कहरू बारेमा पढ्न गइरहेको छौँ, जसलाई अंग्रेजीमा होल नम्बर्स भनिन्छ। पूर्णाङ्कहरू बारे कक्षा सुरु गर्नभन्दा अगाडि पूर्ण संख्या बारेमा केही छलफल गरौँ है त। जिरोबाट स्टार्ट भई अनन्तसम्म जाने संख्याको समूहलाई नै के भनिन्छ त? पूर्ण संख्या भनिन्छ। अब पूर्ण संख्यालाई लेख्ने क्रममा हामी के लेख्छौँ त? पूर्ण संख्या भनेको whole number. So W equals to 0, 1, 2, 3 to infinite. अब हामीले पूर्ण संख्याबाट कुनै दुईवटा संख्यालाई लिएर ती संख्याहरूको योगफल, गुणनफल र फरक पत्ता लगायौँ भने के हुन्छ त? Let's see. Whole नम्बरहरूको सेटबाट हामीले कुनै दुईवटा होल नम्बरहरूलाई लिएर तिनीहरूको एडिसन, सब्ट्र्याक्सन एवं मल्टिप्लिकेसन गर्दा के रिजल्ट पाउँछौँ त? Let's see. So हामीले लिएका दुईटा नम्बरहरू सपोज 3 र के हुन् त? 5। सो 3 र 5 लाई जोड्दा योगफल कति आउँछ त? 8। त्यसै गरी 3 र 5 लाई मल्टिप्लाई गर्दा प्रोडक्ट कति आउँछ त? 15। त्यसै गरी 3 बाट 5 माइनस गर्यौँ, सबट्र्याक्ट गर्यो भने रिजल्ट कति आउँछ त? Let's see. 3 बाट 5 घटाउँदा कति आउला त? यसलाई हामी संख्या रेखामा राखेर हेरौँ है त। अब संख्या रेखा बनाउँ हामी। जहिले पनि बिचमा के राख्ने? 0, 1, 2, 3, 4, 5। त्यसै गरी यतातिर -1, -2, -3, -4, -5। 3 बाट 5 घटाउनु भनेको संख्या रेखामा के हो त? लेफ्ट जानु हो। त्यही भएर हामी के गर्छौँ, हामीले सुरुको संख्या 3 हो, त्यही भएर 3 बाट 5 सबट्र्याक्ट, जहिले पनि के सम्झिने, माइनस गर्दा हामी के जानुपर्छ त? लेफ्ट, भने प्लस गर्दा कता जानुपर्छ? राइट। 3 माइनस 5 छ, त्यही भएर 3 बाट हामी कति जाने अरे? 5 जाने, माइनस, सो that हामी कता जान्छौँ? लेफ्ट। कति लेफ्ट? 5 लेफ्ट। सो 1, 2, 3, 4, 5 भनेको हाम्रो संख्या रेखा कहाँ पुग्छ त? एकैचोटि -2 मा पुग्छ। भन्नुको अर्थ 3 बाट 5 सबट्र्याक्ट गर्यो भने हाम्रो रिजल्ट आउँछ -2। अब यसरी जुन 3 बाट 5 सबट्र्याक्ट गरेर -2 आयो, त्यो भनेको के हो त? 0 बाट 2 एकाइ कम हो। 0 बाट यहाँ हेर्नुहोस् त 2 एकाइ के रहेको छ त? कम रहेको छ। त्यही भएर 0 बाट 2 एकाइ कम भएकोले हामीले -2 लेखेका छौँ। यसरी नै हामीले 3 बाट 7 सबट्र्याक्ट गर्यो भने रिजल्ट कति आउँछ त? -4। सँगसँगै 2 बाट हामीले -3 गर्यौँ भने कति आउँछ? -1। अब यसरी नै यी संख्याहरू, यो संख्या जुन रहेको छ -2, त्यसै गरी अर्को संख्या -4, त्यसै गरी अर्को संख्या -1, यी सबै संख्याहरू पूर्ण संख्याहरू होइनन्। भनेपछि यी संख्याहरू पूर्ण संख्याहरू भएनन् भने यस्ता संख्याहरूलाई के भनिन्छ त? यस्ता संख्याहरूलाई हामी के भन्न सक्छौँ? ऋणात्मक संख्या। यी सबै संख्याहरूलाई हामी के भन्ने? ऋणात्मक संख्या। कुनै पनि नम्बरको अगाडि माइनस साइन भएका संख्याहरूलाई के भनिन्छ त? ऋणात्मक संख्या भनिन्छ भने प्लस साइन भएका संख्याहरूलाई धनात्मक संख्या भनिन्छ। हामीले भर्खरै लिएको इक्जाम्पल्सबाट कुनै दुई संख्याहरूको योगफल, फरक वा गुणनहरू पत्ता लगायौँ भने तिनीहरूको रिजल्ट्स कुनै बेला प्लसमा आइरहेको छ भने कुनै बेला माइनसमा आइरहेको छ। भनेपछि अब हामीले के बुझ्ने त भन्दा कुनै पनि संख्याको अगाडि प्लस साइन भयो भने, फर इक्जाम्पल +5, +6, +7, प्लस साइन अगाडि भयो भने नलेख्दा नै हुन्छ। अगाडि केही पनि साइन भएन भने प्लस साइन भएको भनेर बुझिन्छ। त्यसरी नै फर इक्जाम्पल +10 भयो भने यी सबै संख्या यस्ता अगाडि प्लस साइन भएका संख्याहरूलाई हामी धनात्मक सङ्ख्या भन्दछौँ। त्यसैगरी कुनै पनि सङ्ख्याको अगाडि माइनस साइन भयो भने, फर इक्जाम्पल -1, -3, -4, -6 भयो भने अगाडि माइनस साइन भएका सङ्ख्याहरूलाई ऋणात्मक सङ्ख्या भनिन्छ। सिम्पली बुझ्नुपर्दा अगाडि प्लस साइन भयो भने त्यस्ता सङ्ख्याहरूलाई धनात्मक सङ्ख्या, पोजिटिभ इन्टेजर्स भनिन्छ भने त्यसै गरी अगाडि माइनस साइन भयो भने नेगेटिभ इन्टेजर्स भनेर भनिन्छ। यसरी नै ऋणात्मक सङ्ख्या भनेको माइनस साइनवालाहरू, त्यसरी नै धनात्मक सङ्ख्या भनेको प्लस साइनवालाहरू र शून्य भनेको जिरो, यी तिनैको कलेक्टिभ सङ्ख्यालाई हामी के भन्छौँ त? पूर्णाङ्कहरू भन्दछौँ। Positive numbers, negative numbers including zero भयो भने ती सङ्ख्याहरूको समूहलाई के भनिन्छ त? इन्टिजर्स भनिन्छ अर पूर्णाङ्कहरू भनिन्छ। पूर्णाङ्कहरूलाई जहिले पनि हामी जेडले डिनोट गर्दछौँ। सो जेड बराबर के के हुन्छ त? माइनस सङ्ख्याहरू पनि अनन्त हुन्छ। फर इक्जाम्पल -2, -1, त्यसपछि 0, त्यसपछि प्लस सङ्ख्याहरू 1, 2, 3 अनन्त। ऋणात्मक सङ्ख्या, धनात्मक सङ्ख्या इन्क्लुडिङ जिरो भयो भने ती सबै सङ्ख्याहरूको समूहलाई हामी इन्टेजर्स भन्दछौँ। र पूर्णाङ्कहरूलाई समूह रेखामा देखाउँदा हामी पहिले जिरो बिचमा लेख्ने, त्यसपछि पोजिटिभ नम्बर्स 1, 2, 3, 4, त्यसै गरी नेगेटिभ नम्बर्सहरू लेख्दा -1, -2, -3, -4, -5, यी के हुन्छ त? अनन्तसम्म जान्छ। शून्यबाट, जहाँ जिरोबाट हामी राइटतिर गयौँ भने सङ्ख्याको भ्यालु के हुन्छ त? बढेर जान्छ भने शून्यबाट लेफ्टतिर गयो भने सङ्ख्याको भ्यालु घट्न जान्छ। पूर्णाङ्कहरूलाई परिभाषित गर्ने क्रममा हामी के लेख्न सक्छौँ? पूर्णाङ्कहरूलाई परिभाषित गर्दा हामी के भन्न सक्छौँ? धनात्मक सङ्ख्याहरूको समूह, जसलाई हामी भन्छौँ पोजिटिभ इन्टेजर्स। त्यसै गरी शून्य भनेको जिरो र ऋणात्मक सङ्ख्याहरूको समूह, ऋणात्मक सङ्ख्या भनेको नेगेटिभ नम्बर्सहरूको समूह। यो तिनटै सङ्ख्याहरूको समूह मिलेर बनेको समूहलाई नै के भन्छौँ हामी? पूर्णाङ्कहरू। र जिरो भनेको न त धनात्मक सङ्ख्या हो न त ऋणात्मक सङ्ख्या हो। धनात्मक सङ्ख्यालाई अङ्ग्रेजीमा पोजिटिभ इन्टेजर्स भनिन्छ भने ऋणात्मक सङ्ख्यालाई अङ्ग्रेजीमा नेगेटिभ इन्टेजर्स भनिन्छ। इन्टेजर्सलाई जनाउने क्रममा हामी जेडले डिनोट गर्छौँ। त्यसै गरी धनात्मक सङ्ख्याहरूलाई जेड प्लस, त्यसै गरी ऋणात्मक सङ्ख्यालाई जेड माइनसले डिनोट गरिन्छ। अब लाग्छौँ हामी केही अभ्यासतर्फ। हाम्रो प्रश्न नम्बर 1 रहेको छ, तलका दुई सङ्ख्याहरूको बिचमा ग्रेटर देन र लेस देन। पहिलो सङ्ख्यालाई ग्रेटर देन भनिन्छ भने दोस्रो सङ्ख्यालाई लेस देन चिन्ह राख्नुहोस्। प्रश्न नम्बर 1 लाई सल्भ गर्नभन्दा अगाडि हामी सङ्ख्या रेखामा ध्यान दिउँ है त। सङ्ख्या रेखामा 0 ओरिजिन हो, त्यसपछि राइटतिर गएको नम्बरहरू धनात्मक सङ्ख्याहरू हुन् 1, 2, 3, 4, 5। त्यसरी लेफ्टमा भएका सङ्ख्याहरू ऋणात्मक सङ्ख्या हुन्, सो -1, -2, -3, -4 र त्यसै गरी -5। अब हामीले बुझ्नुपर्ने कुरा छ, ओरिजिन 0, शून्यबाट सङ्ख्या राइटतिर गएको छ भने हामीले बुझ्ने भ्यालु बढिरहेको छ र त्यसै गरी ओरिजिनबाट लेफ्टतिर गइरहेको छ भने हामीले बुझ्ने भ्यालु चाहिँ घटिरहेको छ। भनेपछि लेफ्टतिर जाने सङ्ख्याहरू साना हुन् भने राइटतिर जाने सङ्ख्याहरू ठुला सङ्ख्या हुन्। अब -5 र -4 मा को ठुलो हो त? -4 ठुलो हो। त्यसै गरी -4 भन्दा को ठुलो हो त? -3। -3 पछि को ठुलो? -2।
त्यसैगरी -1 ठुलो, -1 भन्दा को ठुलो? 0। त्यसैगरी 1 ठुलो, त्यसपछि 2, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि 5, यही अनन्तसम्म जान्छ। -5बाट को सानो हो त? -6, यता -7, -8। यही क्रममा सङ्ख्या रेखा बनेको हुन्छ। अब हामी लाग्छौँ प्रश्न नम्बर 1 को एक्सर्साइजतर्फ। हाम्रो प्रश्न नम्बर क रहेको छ -2 र 0 मा को ठुलो हो त? अब -2 र 0 मा हामी सङ्ख्या रेखामा हेऱ्यौँ भने को ठुलो छ त? 0। त्यही भएर हामी के लेख्छौँ? 0 is greater than -2। त्यसै गरी हाम्रो प्रश्न नम्बर ख रहेको छ -12 र -5 मा को ठुलो हो त? So if you see -12 र -5 मा सङ्ख्या रेखामा हेऱ्यो भने को ठुलो हुन्छ त? -5। So -5 is greater than -12। त्यसै गरी प्रश्न नम्बर ग रहेको छ -8 र +8 मा को ठुलो हुन्छ त? Obviously positive number, so +8 is greater than. प्रश्न नम्बर घमा -1 र -7 मध्ये को ठुलो रहेको छ त? हामीले समूह, यसलाई फेरि भन्छौँ, हामीले सङ्ख्या रेखामा हेऱ्यौँ भने obviously -1 is greater than -7 हो। यसरी नै प्रश्न नम्बर 1 सँग सम्बन्धित प्रश्नहरू हामी यसरी सल्भ गर्नुपर्छ। अब लाग्छौँ हामी दोस्रो उदाहरणतर्फ। हाम्रो प्रश्न नम्बर 2 रहेको छ तल दिएका सङ्ख्याहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर राख्नुहोस्। हामीले दिएका नम्बरहरू छन् -2, 0, -6, 4 र 1। अब यी सङ्ख्याहरूलाई सबैभन्दा सानो कुन हो, त्यसपछि अलि ठुलो, त्यसपछि अलि ठुलो, यही क्रममा मिलाएर राख्नुपर्ने हुनेछ, सरी मिलाएर राख्नुपर्ने रहेको छ। त्यही भएर यो क्वेसनलाई सल्भ गर्दा अब हामी के लेख्छौँ? दिएका सङ्ख्याहरूलाई सानोदेखि ठुलो क्रममा मिलाउँदा, अब हाम्रा गिभन नम्बरहरू कुन हुन् त? -2, 0, -6, 4, 1। अब हामीले सङ्ख्या रेखामा हेर्दा सबैभन्दा सानो कुन हुन्छ त? सबैभन्दा सानो हुन्छ -6। त्यही भएर हामी के लेख्छौँ? -6। -6 भन्दा अलि ठुलो कुन हुन्छ त? -2। त्यही भएर हामी के लेख्छौँ? -2। त्यसपछि अलि ठुलो 0, त्यसपछि अलि ठुलो 1, त्यसपछि अलि ठुलो 4। हो, हामीले यसरी नै हामीले जति पनि सङ्ख्याहरू दिएको हुन्छ, आइदर प्लस साइन होस् अर माइनस साइन होस् अर 0 होस्, हामीले सङ्ख्या रेखाको आधारमा सानोदेखि ठुलो क्रममा अर ठुलोदेखि सानो क्रममा मिलाएर लेख्न सक्छौँ। अब हामी लाग्छौँ तेस्रो उदाहरणतर्फ। हाम्रो प्रश्न नम्बर 3 रहेको छ सङ्ख्या रेखाको प्रयोग गरी तल दिएका पूर्णाङ्कहरूको बिचमा पर्ने सङ्ख्याहरू लेख्नुहोस्। अब हामीले -2 र +3 को बिचमा कुन कुन सङ्ख्याहरू पर्दछन् त, कुन कुन पूर्णाङ्कहरू पर्दछन् भनेर त्यो चाहिँ लेख्नुपर्ने रहेको छ। अब सर्वप्रथम हामीले के गर्ने त? सङ्ख्या रेखा बनाउने। सो बिचमा 0, त्यसपछि 1, 2, 3, 4, त्यसै गरी यता पनि -1, -2, -3 र -4। यो सङ्ख्या रेखा बनाउँदा चाहिँ दुईटा पूर्णाङ्कहरूको बिचमा इक्वल ग्याप राख्ने है। अब -2 र +3 को बिचमा कुन कुन सङ्ख्या रहेको छ त? Let's see. -2 कहाँ रहेको छ? यहाँ छ हाम्रो -2। त्यसै गरी +3 कहाँ रहेको छ? यहाँ रहेको छ। भने यो बिचमा पर्ने सङ्ख्याहरू के के रहेका छन्? बिचमा पर्ने सङ्ख्याहरू रहेका छन् र बिचमा पर्ने सङ्ख्याहरू के के रहेका छन् त? -1, -1, त्यसै गरी 0, त्यसै गरी +1, त्यसै गरी +2। -1, 0, +1 र 2, यी सङ्ख्याहरू -2 र 3 को बिचमा पर्दछन्। आजको कक्षा हामीले पूर्णाङ्कहरू बारेमा पढ्यौँ। पूर्णाङ्कहरू अन्तर्गत धनात्मक सङ्ख्या, ऋणात्मक सङ्ख्या र 0 बारे पढ्यौँ। धनात्मक सङ्ख्या, ऋणात्मक सङ्ख्या र 0 को कलेक्सनलाई नै हामी पूर्ण सङ्ख्या भन्दछौँ। अब हामी लाग्छौँ आजको गृहकार्यतर्फ। गृहकार्य अन्तर्गत प्रश्न नम्बर 1 मा हामीले दिएका सङ्ख्याहरूमध्ये ग्रेटर देन र स्मलर देन चिन्ह राख्नुपर्ने रहेको छ।
प्रश्न नम्बर 2 मा सानोदेखि ठुलो क्रम र ठुलोदेखि सानो क्रममा मिलाएर लेख्नुपर्ने रहेको छ। र प्रश्न नम्बर 3 मा दिएका सङ्ख्याहरूको बिचमा रहेका पूर्णाङ्कहरूलाई लेख्नुपर्ने रहेको छ, त्यो पनि सङ्ख्या रेखाको प्रयोग गरी। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।